आज हामी नयाँ टाइपको क्वेसन गर्छौँ है त। लेख्नु होला साथीहरूले। टाइप 15। यदि एउटा परिवारका बाबुआमा, छोरा र नातिको उमेर क्रमशः ए, बी, सी र डी छन्। यदि ए माइनस बी बराबर 3 छ, बी प्लस सी बराबर 78 छ, सी प्लस डी बराबर 33 छ र परिवारको औसत उमेर 34 दिएको छ, 34 वर्ष छ। बाबुको उमेर र छोराको उमेर बिच फरक कति हुन्छ? बाबुको उमेर र छोराको उमेर बिच फरक कति हुन्छ? ल लेख्नुहोस्। अप्सनमा ए नम्बरमा 28, बी नम्बरमा 25, सी नम्बरमा 22 र डी नम्बरमा 20। ल लेख्नुहोस् त साथी हो। In a family the age of father, mother, son होइन, बाबु आमा छोरा र नाति and grandson are A, B, C, D respectively. If A minus B बराबर 3, B plus C बराबर 78, C plus D बराबर 33 and the average of the family is 34, then find the age difference of बाबु र छोरा, फादर एन्ड सन। ल लेख्नुहोस् त साथी हो। यता हेर्नुहोस्, अब के दियो यहाँ, पहिला दिएको कुरा लेख्नुहोस्। ए माइनस बी दिएको छ 3, बी प्लस सी दिएको छ 78, सी प्लस डी दिएको छ 34, के अरे सी प्लस डी 33। यहाँ हेर्नु होला, यस्तो क्वेसनमा के बुझ्नु होला भने साथी हो, इक्वेसन बनाउने अनि इक्वेसनलाई म्यानेज गर्ने है। यसलाई ए मानौँ, यसलाई बी मानौँ, यसलाई 3 मानौँ। अनि हेर्नुहोस् त, सबै परिवारको औसत उमेर भनेको छ, ध्यान दिनु होला। औसत उमेर भनेको के होला भन्नुहोस्? औसत उमेर भनेको त A plus B plus C plus D। औसत उमेर भनेको त A plus B plus C plus D upon कति त औसत भनेको त 1 2 3 4 4 बराबर कति दिएको छ? 34 दिएको छ। ल हेर्नुहोस्, अब यहाँबाट भ्यालु निकाल्नुहोस्। हेर्नुहोस् है, A plus B plus C plus D बराबर यहाँ 4 इन्टु 34 भयो। A plus B plus C plus D बराबर 34 चौको कति भयो भन्नुहोस्? हेर्नु होला, 136 भयो। अब के गर्ने? अब यस्तोसम्म गर्नुहुन्छ तपाईँले, त्यसपछि ट्याक्कै इक्वेसन बनाइदिनु होला। त्यसपछि इक्वेसन बनाइदिनुलाई टेन्सनै भएन क्या, इक्वेसन बनाउनुलाई टेन्सनै भएन। अब के गर्नु होला भने सेकेन्ड र थर्डलाई जोड्ने अनि फोर्थबाट घटाउने। फोर समी फोर्थबाट सेकेन्ड प्लस थर्ड घटाउँदा, यी मैले के भने समी चारबाट सेकेन्ड र थर्ड जोडेर घटाउने। ल हेर्नुहोस्, A plus B plus C plus D छँदैछ, माइनस भनेको घटाउने, के घटाउने त भन्दा यिनी दुईवटा घटाउने। सेकेन्ड र थर्ड भनेको बी प्लस सी, हेर्नुहोस् है, प्लस सी प्लस डी। हेर्नुहोस् त, समी फोर्थबाट के गर्ने त भन्दा सेकेन्ड र थर्डलाई जोडेर फोर्थबाट घटाइदिने है त। बुझ्नुभयो? ए को ए नै भयो, प्लस बी को बी नै भयो है। यहाँ हेर्नुहोस्, सी को सी नै भयो, डी को डी नै भयो, माइनस छ, बी भनेको कति? बी को बी माइनस, यसो गर्नुहोस् न, plus C plus C 2C plus D भयो, is equal to यो तिनवटाको A plus B plus C plus D भनेको 136 आह, माइनस बी प्लस सीको मान कति छ? बी प्लस सीको मान यहाँ छ है, हेर्नु होला, बी प्लस सीको मान यहाँ छ 78 छ, सी प्लस डी भनेको 33 छ, 78 प्लस 33 छ। ल हेर्नुहोस्, यता हेर्नु होला, is equal to 136 minus ल 70 78 33 जोड्नुहोस् त कति हुन्छ? 111 भयो। ल हेर्नुहोस्, A plus B plus C plus D minus B minus 2C minus D बराबर 25 भयो। हेर्नुहोस् त, अब काट्नुहोस् त यहाँ, बिसी त बी काट्यो माइनस प्लस है, अनि डिसी त माइनस प्लस डी काट्यो, प्लस माइनस काटिने भयो। अब के बच्यो यहाँ? ल भन्नुहोस्, A plus C minus 2C बच्यो बराबर 25। ए प्लस सी माइनस 2 सी भनेको माइनस सी। त्यही भएर कति भयो त? ए माइनस सी भनेको 25 आयो। अब नेक्स्ट प्याटर्न गर्नुहोस्। ल, यो अफिसरमा आएको साथी हो, ध्यान दिनु होला है त। कुनै विद्यार्थीले आफ्नो पहिलो चारवटा परीक्षामा, यो पनि इम्पोर्टेन्ट छ, यो अफिसरको मोडलमा छ। कुनै विद्यार्थीले आफ्नो पहिलो चारवटा परीक्षामा औसत एन प्राप्त गरिन्। यदि उनले पाँचौँ परीक्षामा आफ्नो अघिल्लो औसत स्कोरभन्दा 20 पोइन्ट प्राप्त गरिन्, आफ्नो औसतभन्दा अघिल्लो औसत 20 पोइन्ट धेरै प्राप्त गरिन्, उनको पहिला पाँचवटै परीक्षाको औसत कति हुन्छ भने उनको पहिलो पाँचवटै परीक्षाको औसत स्कोर कति हुन्छ ल भन्नुहोस्। ल लेख्नु होला। ए नम्बरमा एन प्लस 20, बी नम्बरमा एन प्लस 10, सी नम्बरमा एन प्लस 4, डी नम्बरमा एन प्लस 5। ल भन्नुहोस् त। अब यता ध्यान दिनु होला। कुनै विद्यार्थीले आफ्नो पहिलो चारवटा परीक्षामा औसत एन प्राप्त गरिन् अरे है, चारवटाको औसत एन हो, ठिक छ। उनले पाँचौँ परीक्षामा आफ्नो अघिल्लो औसतभन्दा 20 पोइन्ट धेरै प्राप्त गरिन्। चारवटा परीक्षाको जम्मा स्कोर कति हो त्यसो भए? यदि यिनले प्राप्त गरेको औसत एन हो भने जम्मा प्राप्ताङ्क कति होला भन्नुहोस् त। भनेको चारवटाको प्राप्ताङ्क अपन 4 होइन बराबर एन हो, यही त हो औसत भनेको। देयरफोर चारवटा विषयमा प्राप्त प्राप्ताङ्क कति हो भन्यो भने 4 एन हो। अब पाँचौँ विषयमा प्राप्त गरेको जम्मा स्कोर ल भन्नुहोस् कति हो। हेर्नुहोस् है, अब यदि उनले पाँचौँ विषयमा परीक्षामा आफ्नो अघिल्लो औसतभन्दा 20 पोइन्ट धेरै प्राप्त गरिन् अरे, भनेको यहाँ फेरि अपन 5 हुने भएन क्या, चारवटा त परीक्षा सिद्धिसके। अब अन्तिम परीक्षामा भनेको पाँचौँ भनेको एउटा विषयमा भनेको हो कि त्यहाँ एउटा परीक्षामा हो त्यो। यो चारवटाको सम हो, चारवटाको भएर अपन 4 बराबर यन गरियो क्यारे। अब त पाँचौँ भनेको छ त्यहाँ, भनेको त एउटा हो नि त। चारवटा परीक्षा भनेको फर्स्ट परीक्षा, सेकेन्ड परीक्षा, थर्ड परीक्षा, फोर्थ परीक्षा हो। पाँचौँ परीक्षा भनेको के हो त? पाँचौँ भनेको त एउटा परीक्षा होइन, छुट्टा हो नि त हो। त्यो कारणले गर्दा अब भन्नुहोस् त, त्यसो भए पाँचौँ परीक्षामा विषयमा भन्नुहोस् न, यहाँ विषय चारवटा विषय भन्ने रहेछ होइन, प्राप्ताङ्क ल पाँचौँमा त्यो पहिलो औसतभन्दा 20ले बढी भनेपछि पहिलो औसत यन थियो, त्यसले भन्दा 20ले बढी, यन प्लस 20। अब के गर्ने त भन्दाखेरि क्वेसनले के भनेको छ भन्दा पाँचवटै परीक्षाको औसत स्कोर भनेको छ नि त। अब लेख्नुहोस् है, पाँचवटै परीक्षाको औसत स्कोर कसरी निकाल्ने भन्दा चारवटाको 4 एन, एउटाको एन प्लस 20 अपन पाँचवटा भनेपछि अपन 5। त्यसो भए के हुन्छ? 4 एन प्लस एन भनेको 5 एन प्लस 20 अपन 5, 5 कमन ल्याइदिनुहोस्, एन प्लस 5 4 जा 20, 5 काट्यो, n plus 4 answer, n plus 4 is the correct answer. ल धन्यवाद साथीहरू है त।